चाहिँ इतिहास तपाईँको चाहिँ बोल्छ होइन। अब कोही तपाईँको चाहिँ मङ्गोलियाबाट आएको भन्ने छ, कोही तिब्बतबाट आएको, तपाईँको नेवारहरू चाहिँ कता भारतबाट आएको भनेपछि त अनि हामी कसरी यो देशको मूलवासी हुन सकिन्छ? होइन। अब हामीले त्यस्तो तपाईँको राज्यसँग त्यस्तो कुरा गर्नु हुँदैन, सही कुरा गर्नुपर्छ, तपाईँको सही बहस गर्नुपर्छ। आदिवासी जनजातिले आदिवासीको कुरा गर्नुपर्छ। हामी एउटा मूल हो मंगोल वर्ण भन्ने चाहिँ हामी स्वीकार्छौँ, तर हामी यो देशको मूलवासी चाहिँ होइन है भन्ने कुरा नै म राख्दै म बिदा हुन चाहन्छु। हजुर, धन्यवाद।
होइन, के भयो अर्थ सर?
होइन, उहाँसँग बहस नगर्नु त सूर्य सर, जेसन सर पनि नगर्नु त, उहाँसँग बहस नगर्नु होला है।
अब म अब अर्थ भाइ, तिमी अब मंगोल मूलवासी होइन, मंगोल मूलवासी होइन भनेदेखि
झारिदिउँ कि के गर्नु?
एकछिन नझार्न राजेश सर।
तिमीले मंगोल मूलवासीको बारेमा अब बोल्नु छोड्नुपर्छ होइन।
अर्थ सर होइन, तिमी त म त तिमी भन्छु भाइ भएको कारणले।
होइन, उहाँसँग बहस नगरिदिनु प्लिज, उहाँसँग बहस नगरिदिनु होला।
होइन, ऊ त ऱ्यान्डमली टर्न अफ भयो, ऱ्यान्डमली टर्न अफ भयो कि ऊ डाइरेक्ट टर्न अफ भयो कि के भयो भयो।
उहाँ होइन, उहाँसँग बहस नगरिदिनु होला, छोडिदिनु उहाँलाई।
होइन,
उहाँसँग बहस
होइन, त्यस्तो कुरो फेरि कन्टिन्यू गर्नु पनि त भएन।
अलिकति के होइन, बिरामी छ कि त्यस्तो भए
उहाँलाई के ब्ल्याकमेल छ
एक्कासी किन
होइन, हामीले
कि बिरामी छ कि डिप्रेसन छ
कसरी यस्तो आयो त, भयो त यार।
हामीले यसो गरौँ न, हामीले अंशमा बुझ्नुपर्छ, अंशमा बुझ्नुपर्छ।
म त छक्क पर्दैछ। फेरि अहिले भर्खरै मैले इनबक्समा सम्झाउँदा त हुन्छ सूर्य सर, र भोलि चाहिँ तपाईँ र म, तपाईँ लिडरसिप गर्नु, ग्रुप मन चलाउँ, अरूले नजोडे तापनि तपाईँ हामी बसेर चलाउँ भनेर सरसल्लाह भएको, र अहिले आएर फेरि यस्तो यो तरिकाले अर्थ सर यो तरिकाले नबोलिदिनुहोस् है अर्थ सर।
यस्तो सागरजी, सागरजी सबै उहाँको हामीले सागरजी हामीले उहाँको पोजिटिभली लिउँ न। सबै मंगोल मूलवासी होइन, उहाँले भनेको सही हो, सत्य हो।
सर, अब सूर्य सम्झाउनु पर्यो भनेर होइन,
होइन होइन, सही हो, ठिक छ ठिक छ।
सबै
बाहुन ग्रुपबाट।
होइन, त्यो त सही हो नि।
मंगोल त मूलवासी होइन नि।
जब होइन, अब जब चेतनाले मंगोल मूलवासी भनेर चाहिँ नि स्वीकार्दैन, त्यो चेतनामा उठेर आउँदैन, तबसम्म त अब उनीहरू हुँदैन नि। अब छ नि त, त्यसो त हाम्रो अलरेडी साथीहरू जति छन् उहाँहरूलाई नबुझेको कुरा।
जिसन सर र हाम्रो सूर्य सर, हरि सर, तपाईँहरूले लोकतन्त्रलाई मान्नुहुन्छ?
मान्छ नि, किन नमान्ने?
अब तपाईँसँग बहस गर्ने आज उयो छैन होइन, त्यो
बहुमतलाई मान्नुहुन्छ, स्वीकार्नुहुन्छ? बहुमतलाई एकछिन है सर, बहुमतलाई
नै तपाईँको
छैन छैन छैन,
स्वीकार्नुहुन्छ?
अंशमा, तपाईँको आंशिक रूपमा म तपाईँको सत्यता म
तपाईँसँग केही बहस हुँदैन आज। तपाईँसँग त तपाईँको आज त दिमाग ठिक छैन होइन।
एकैछिन एकैछिन, होइन,
स्वीकार्छु।
तपाईँसँग
सुन्नुहोस्, तपाईँको आंशिक
हामी
अब आफ्नै मान्छेसँग के
रूपमा
एउटा सुन्न सक्ने क्षमता त हुनु पर्यो नि सरहरू।
बहस गर्ने भने कि तपाईँसँग र एकछिन एकछिन,
ल ल
हेर्नुहोस् है,
तपाईँ नबोल्नुहोस् एकछिन। तपाईँसँग एउटै मान्छे, तपाईँ र हामी त डिबेट गर्नुपर्ने मान्छे हो त भने तपाईँ हामीसँग के डिबेट गर्नुहुन्छ यार?
हो
बापरे, केपी जस्तो
त्यही त, उहाँसँग बहस नगर्नु त, अर्थ सरसँग बहस नगर्नु, उहाँलाई तल झारिदिनु रहेछ।
त्यही भएर हामीले बुझ्नुपर्छ कि अरूले पनि बुझाउनु पर्यो। त्यसै गरेर होइन, तपाईँको चाहिँ बहुमतको सरकारले यो देशमा तपाईँ हामीलाई बहुमतको सरकारले तपाईँ हामीलाई आदिवासी जनजाति नेपालमा लेखेपछि अनि हामी आदिवासी जनजाति होइन भनिदिने त अब मूलवासी
तेरो यार ताक्ले भरे मान्छे के भयो यार?
त्यो त आफूलाई सोध्नु पऱ्यो नि।
भनिदिने
अघि बिहानसम्म त्यसै भनेर तपाईँले भनेर हामी आएको, अब के घन्टा जस्तो के कुरा गरे यार।
होइन।
होइन, उहाँसँग बहस नगर्नु, तल
होइन हाम्रो
होइन अर्थ सर
झारिदिनु
जिसन सर, तपाईँ
के भइराखेको
उहाँलाई, तल
गाली गलत
छ?
झारिदिनु, तल झारिदिनु उहाँलाई।
नगर्नु न हो, गाली गर्नु हुँदैन कि, हामी आदिवासी जनजाति नै हो। हामीले मूलवासी भन्नु बेकार छ।
अब अघि बिहानसम्म मंगल हो भनेर भनेर तपाईँकै कुरो सुनेर
तपाईँको चाहिँ हिजोमा बोल्यो होला, हामी आदिवासी भन्नुपर्छ।
होइन,
हामी सुनिया बसिरह्यो। अब तपाईँले पो भन्नु, त्यो त आफैले पो भन्नु पर्यो त।
लोपचन र ऊ के अरे टाइगरलाई गाली गर्थ्यौ, अनि अहिले त अनि तिमी त त्यही ठाउँमा गयौ त हौ, त्यही बाटोमा।
मिल्यो
होइन, आखिर उहाँहरूले बोलेको कुरा सही रहेछ नि त।
होइन, यहाँ उहाँसँग बहस नगर्नु न हौ
अर्थ त्यो प्रश्न आफैले
उहाँहरूले बोलेको जो
राज सर, उहाँलाई झारिदिनु त।
उहाँलाई सोध्नुपर्छ, किनभने त्यो कुरा अघि बिहानसम्म अर्थ आफै कुरो गरिरहेको थियो।
कुरा थियो, हामी आदिवासी जनजाति हो भनेर यो संविधानको कुरा गर्दै हो रहेछ नि त।
होइन, स्टडी गरेकै हो नि, पढेकै हो नि।
सूर्य सर, उहाँसँग बहस नगरौँ न यार,
होइन, तपाईँ हामीले यसरी बुझाउन, हामीले बहुमतले मान्छौँ नि, बहुमतले मान्छौँ नि, स्वीकार्छौँ नि।
अर्थ भाइ, अर्थ भाइ, अर्थ सर, माइन्ड त राम्रोसँगले निहालेको।
यो देशको तपाईँको चाहिँ बहुमत एउटा पार्टी सङ्गठनहरूले हेर्नुहोस्, बहुमत लिएर तपाईँको बनाएको सरकार हो होइन। यसलाई तपाईँ हामीले नै भोट दिएर जिताएर तपाईँको चाहिँ हामीलाई आदिवासी जनजाति लेखायो, अनि फेरि होइन भनेर चाहिँ घुर्की लगाउनुहुन्छ।
यो मान्छे के भयो यार आज?
तपाईँहरू कुन देशको?
ओ ओ
उहाँलाई झारिदिनु,
ल अर्थ
अर्थ भाइ, यहाँ सुन,
उहाँलाई तल
सर,
यहाँ सुन।
झारिदिनु।
अनि त्यो त तिमीले भने होइन र अघि बिहानसम्म हामीलाई, अघि
अर्थ सर ल भएन है।
ल भयो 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 भयो।
बिहानसम्म त्यो कुरो त फेरि उल्टो थियो त। आफैले पो तपाईँ आफैले सोध्नु पर्यो त्यो प्रश्न। तिम्रो प्रश्न यहाँ त सयौँजना
जे
तपाईँ हामी आदिवासी जनजाति
मान्छे आएको छन्।
यो ठिक छ।
भइसक्यो भएको त अनि के चाहियो? बरु राम्रो काम कार्यमा लाग्नु, नेपालीहरूको हक र अधिकार सुनिश्चित हुने कुराहरू गरौँ, एउटा रमाइलोको कुरा गरौँ, यो मूलवासीको कुरा नगरौँ।
लु होइन होइन, म्युट गरिदिनु त, उहाँलाई म्युट गरिदिनु त एकछिन।
मूलवासीको कुरा गर्नको लागि त छेत्री बाहुनले सुहाउँछ, तपाईँ हामीले सुहाउँदैन।
फेरि यस्तो भयो भने चाहिँ
तपाईँ हामीले सुहाउँदैन है, छेत्री बाहुनले मात्रै सुहाउँछ। तपाईँ हामी आँखा चिन्छ नाक छेत्रीहरू, यहाँको चाहिँ मंगोल वर्णको मान्छेहरू सबै आदिवासी जनजाति हो। हेर्नुहोस्,
होइन, अर्थ
लोप्चनले प्रतिशत दियो क्या हो,
कहाँबाट कति आयो
होइन हौ, उहाँसँग बहस नगरौँ न हौ।
मिल्यो क्या हो यसो?
यसो अलिअलि झर्छ त।
यसो हो,
अर्थ भाइ
यसो सबै मंगोल मूलवासी होइन, सबै ककसियन आप्रवासी होइन, यसरी बुझ्नुपर्छ।
अर्थजीको आंशिक रूपमा सत्य छ।
हामीले कक्कसेन पनि भन्दैन, छेत्री बाहुन समुदायहरू सबै यो देशको मूलवासी हो। तपाईँ हामी आँखा चिम्से नाकथेप्चेहरू सबै आदिवासी जनजाति हो। अनि आदिवासी जनजातिले मूलवासी भन्नु मिल्छ साथीहरू?
तपाईँको बुद्धिलाई मैले
अब के गर्नु त अर्थजी? अब त हामी त यहाँनिर त फन्दामा पऱ्यो त नि। अब हामीलाई त्यसो भनेर चाहिँ अब एमएनओमा ल्यायो।
अब के गर्ने, अब भाग्ने
अब त्यसो कि अब हामीले अब देश छोडेर हिँड्नुपर्ने भयो अब।
ठिक छ, तपाईँहरू एउटा सङ्गठनमा हुनुहुन्छ भने सङ्गठनमा लाग्नुहोस्, तर तपाईँहरूले मूलवासी मंगोल नभन्नुहोस्, मंगोल भन्नुहोस्, आदिवासी जनजाति भन्नुहोस्। काम छैन, मूलवासी भन्नु हुँदैन। हजुर हजुर।
खतरा विद्रोहमा उत्रे यार।
तपाईँ हामी यो देशको, तपाईँ हामी मूलवासी होइन है। यहाँको मगर, तामाङ, राई, लिम्बू, गुरुङ, कोचे, मेचे, धिमाल, थारू, चौधरी, मुसहर, सुनार, नेवार सबै भन्छ नि, सबै आदिवासी जनजाति हो।
होइन, अब अर्थ होइन भनेदेखि त्यो होइन, अरू कसले हुन्छ भन्छ। अब अर्थले सिकाएर हामीले हो हामी पनि मंगोल मूलवासी हो भनेर भन्न सिक्यौँ के अरे।
ल अर्थ सर, अर्थ सर यता सुन्नुहोस्, अब मंगोल अभियन्ताबाट हात धुने नै हो त?
अब
होइन, हामी मंगोल अभियान तपाईँ हाम्रो ठिक छ, तर होइन आदिवासी भन्नुपर्छ, हामीले आदिवासी जनजाति भन्नुपर्छ।
आदिवासी जनजाति हौँ भनेर हिँड्नुहुन्छ। यो हाम्रो डाक्टर गोपाल गुरुङले यत्रो सिद्धान्त 17 वर्ष गरेको बलिदानमाथि तपाईँले औला उठाउनुहुन्छ भने, मङ्गोलिया सगर अर्गनाइजेसनमा हात धुन चाहनुहुन्छ भने हामीले थम्थ्याउन खोज्यौँ। यहाँ जोन सरले भनिरहेछ, सागर सरले, राजु सरले लगायत अरू टिमहरूले पनि भनिराखेको छ। अब के गर्नु हामीहरूले?
होइन भाइ, तिमीलाई मैले
केही भन्न सक्दैनौँ। हात धुन्छ भने कसै यता सुन्न, लोकतन्त्रमा के हो त भन्दाखेरि लोकतन्त्रमा प्रेस स्वतन्त्र तपाईँको अभिव्यक्ति रहन्छ, तर सङ्गठनको रूप अभियन्ताबाट हात धुन्छ भने चाहिँ अनि म पनि भन्छु साथीहरूलाई, र अनि धुँदा पनि भयो। बस्नु छ भने तिमी सुध्रियो बस, तिम्रो घर हो र तिम्रो मेरो अधिकार जति तिम्रो अधिकार छ। यो सङ्गठनमा गएर अगाडि बढ्न तिम्रो पनि पहल छ, कदमी रहन्छ। र अब म यहाँ बस्नै सक्दिनँ, हुँदै हुँदैन, मेरो विचार नै मिलेन भन्नुहुन्छ भने त
होइन, म तपाईँहरूसँग सहमत छु होइन, सबैसँग सहमत छु होइन।
राम राम मात्रै भन्छ नि।
जुन हामी चाहिँ यो मंगोल भन्ने कुरामा चाहिँ म विश्वास गर्छु, ठिक छ, मंगोलाइट भन्ने कुरा चाहिँ, तर हामी यो देशको चाहिँ मूलवासी हो भन्नेमा चाहिँ गर्व गर्दैनौँ। किन भन्दाखेरि हामीलाई संविधानले, बहुमतको सरकारले नै तपाईँको चाहिँ आदिवासी जनजाति हो भनेर चाहिँ तपाईँको वैधानिक दिएको छ। त्यो वैधानिक पो लिनुपर्छ त, त्यहाँ कोटा खानुपर्छ। तपाईँ हामी यहाँ कोटा कति कति छैन तपाईँको कोटा खानु पर्यो।
ठिक छ, त्यो एकछिन बस्नु। हाम्रो आर्य साथीहरूले चाहिँ उहाँलाई चाहिँ गिफ्ट हानिराख्नु भएको छ, त्यो गिफ्ट हान्न दिउँमा।
ल आदिवासीको फुल फर्म चाहिँ के हो? ए, गयो गयो।